के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो ऱ्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रा प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी।